हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुस्, त्यसपछि कुरा गर्छु।
प्रधानमन्त्रीका उम्मेद्वारहरूमध्ये चाहिँ राष्ट्रवादी भनेको चाहिँ एकजना मात्रै देखेको छु, त्यो भनेको हर्क साम्पाङ हो। गगन थापालाई प्रधानमन्त्री बनाउने कि हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउने भन्ने हुन्छ। बालेन्द्र शाह चुनाव त हार्छन्, मैले उहाँलाई भित्ते प्रधानमन्त्री भनिसकेको छु। यदि देशलाई बचाउनु छ भने देशलाई सिक्किमीकरण हुन नदिने र भुटानी के तपाईँले हेर्नु भुटानीकरण हुन नदिने अथवा तिब्बतको विरोधी गतिविधिहरू नेपालमा खुल्लम खुल्ला रूपमा हुन नदिने हो भने हर्क साम्पाङलाई नै प्रधानमन्त्री बनाएर अगाडि बढ्नुपर्ने स्थिति। यसो ग्रासरुटमा गएर म त हर्कवाद भन्ने पुस्तक पनि लेखिरहेको छु, हेर्नुहोस्। मैले राष्ट्रवादी भन्ने व्यक्ति जम्मा एकजना अहिले उम्मेदवारहरू यसो सम्झिन्छु छन्। प्रधानमन्त्रीका उम्मेदवारहरूमध्ये चाहिँ राष्ट्रवादी भनेको चाहिँ एकजना मात्रै देखेको छु, त्यो भनेको हर्क साम्पाङ हो। र मसँग डिबेट गर्नुभयो भने म तपाईँलाई 50-50वटा कारण बताइदिन सक्छु यो राष्ट्रवादी होइन भनेर। जस्तै बाबुराम भट्टराई सम्झिँदा भारतको याद आउँछ, बालेन्द्र सम्झिँदा चाहिँ अमेरिकाको याद आउँछ। अब मैले के गर्नु, आउँछ त के गर्नु, प्रचण्ड सम्झिँदा भारतको याद आउँछ मलाई।
सही कुरा हो गाइस।
अब मैले के गर्नु, मेरो दिमागलाई कसरी मिलाउँछ तपाईँहरूले। तर गगन सम्झिने बित्तिकै कता हो कता यो अमेरिका पनि हो कि भारतको पनि हो कि भन्ने याद आउँछ। अब यति भइसकेपछि तर म फेरि हर्क साम्पाङमा सम्झिन्छु, हट अनि नेसनल याद हो यो मान्छे राष्ट्रवादी रहेछ भने आउँछ। अब मलाई आउँछ त के गर्नु, अब आयो नै, अब मैले त्यसलाई रोक्नु सकेन।
डाक्टर विजय मिश्र तपाईलाई चिन्नुहुन्छ सबैजनाले। यो मान्छे आज आएर चाहिँ मन पर्यो है मलाई, किनभने ढिलो चाँडो सही ठाउँमा आउनुभएछ हैन। उहाँले चाहिँ पछिल्लो समय हर्कवाद भन्ने किताब पनि लेख्दै हुनुहुन्छ अरे हैन। उहाँले बोलेको कुराहरू हैन नेपाली जनताहरूले बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई। म पनि कुनै बेला रासोपाको एकदमै कट्टर समर्थक थिएँ म चाहिँ हैन। तर जब बालेन्द्र शाह, कुलमान घिसिङ, रवि दाईहरूमा तथा हुने बेलामा जुन प्रकारको रस्का रस्की र जुन प्रकारको राजनीतिक भागबन्डा भयो, त्यो भागबन्डा पछाडि मलाई चाहिँ अलिकति कस्तो लाग्यो भने नयाँ र पुरानाहरू खासै कोही पनि राम्रा होइनन् रहेछ जस्तो लाग्यो हैन। मिल्नुपर्छ भन्ने मान्यता मेरो धेरै पहिलादेखि थियो, मिल्नुपर्छ। मैले कतिवटा भिडियो पनि बनाएको छु हैन। जो नयाँ अनुहारहरू छ सबै आउनुहोस्, एकै ठाउँमा आउनुहोस् हैन। यो देश र जनताको भलाइका लागि तपाईँहरू निशर्त तरिकाले मिल्नुहोस् भन्ने थियो मेरो। तर उहाँहरूले केपी शर्मा ओली, तपाईँको पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउबा, जसरी यी तीनजना नेताहरूले विगत 21 वर्षदेखि यता भागबण्डाको राजनीति गरेर जसरी चाहिँ यिनीहरूले चाहिँ यो देशलाई अनिर्णयको बन्दी बनाए हैन, जसरी यो देशलाई आज यो ठाउँमा पुर्याए, मलाई त्यही घटनाहरू याद आयो क्या। जसले पद र सत्ताको लागि राजनीति गरेको छ, जुन मान्छेलाई कुर्ची मात्रै चाहिएको छ, ती मान्छेहरूबाट यो देश उँभो लाग्दैन। फेरि तपाईँहरूलाई भन्नुहोला कुर्ची त सबै नेतालाई चाहिन्छ हैन, हर्क साम्पाङले पनि कुर्ची नै खोजिराखेको छ तपाईँहरू भन्नुहोला। म तपाईँहरूलाई भनिदिउँ, कुर्ची सबैलाई चाहिन्छ, त्यो ठाउँ सबैलाई चाहिन्छ, मैले मात्र गर्न सक्छु भन्ने सबैमा हुन्छ। तर यदि त्यस्तो लाग्छ भने, मैले मात्रै गर्न सक्छु भन्ने लाग्छ भने आफ्नो सिद्धान्तमा अडिग हुनु पर्यो, आफ्नो नीति तथा कार्यक्रममा अडिग हुनु पर्यो, आफ्नो राजनीतिक एजेन्डामा अडिग हुनु पर्यो, हर्क साम्पाङ जस्तो एक्लै लड्न सक्नु पर्यो हैन। आज तपाईँहरू सत्ता प्राप्तिका लागि न सोच मिल्छ, न विचार मिल्छ, न भिजन मिल्छ, न कुनै राजनीतिक एजेन्डा मिल्छ, केही पनि मिल्दैन। तर सत्ता प्राप्तिका लागि तपाईँ मिल्दै हुनुहुन्छ भने तपाईँको राजनीतिले यो देशलाई उँभो लाउँदैन। चाहे माओवादी होस्, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे तपाईँको रासोपा होस्, चाहे हर्क साम्पाङको पार्टी नेपाल श्रम संस्कृति पार्टी होस्, वैचारिक रूपमा केही पनि मिल्दैन, राजनीतिक रूपमा केही पनि मिल्दैन। राजनीतिक स्वार्थका लागि गाँठोबन्धन गठबन्धन जे गर्छन् यिनीहरूले, यिनीहरूबाट देश बन्दैन भन्ने मान्यता राख्छु म। त्यसकारण मलाई के लाग्छ भने यदि तपाईँले गरेको राजनीतिले यो देशको भलो हुने काम गर्छ भने जसलाई पनि सपोर्ट गर्न सकिन्छ क्या। आजको दिनमा विजय मिश्रले जसरी भन्नुभयो नि हैन, तपाईँले साँचो अर्थमा बसेर ठन्डा दिमागले सोचेर यो देशको हितको लागि, यो देशको विकासका लागि कुन चाहिँ नेता यो देशको सच्चा सपुत हो भनेर खोज्नुभयो भने तपाईँले हर्क साम्पाङलाई पाउनुहुन्छ। तपाईँले पछिल्लो समय बालेन्द्र शाह बालेन्द्र शाह भने पनि बालेन्द्र शाहको गतिविधिहरू हेर्नुहोस्, तपाईँहरू जनताहरूसँग कसरी पन्छेर हिँड्छन्, तपाईँ आफै विचार गर्नुहोस्। एउटा बालेन्द्र शाहलाई देख्न मात्रै चाहने मान्छे पनि कति धेरै छ हैन। त्यहाँमाथि बालेन्द्र शाहको भिजन के छ, सोच के छ, विचार के छ, राजनीतिक एजेन्डाहरू के छ हैन, आज नेपालभरिका मान्छेहरूले सुन्न चाहन्छ क्या, सुन्न चाहन्छ। उहाँले पश्चिम नेपाल पुरै घुमेर जानुभयो, पूर्वी नेपाल पुरै घुम्नुभयो, अहिले तपाईँको सिन्धुपाल्चोकतिर दौडधुप गरिराख्नु भएको छ। अब यत्रो दौरानमा काहीँ कतै तपाईँले बोलेको देख्नु भएको छ? अनि यिनका कार्यकर्ताहरूले के भन्छ भने मौन रेभोल्युसन रे, हुने कुरा गर न, तिमीहरूको नेतामा त्यो प्रकारको बोल्न सक्ने क्षमता छैन, जनतासँग घुलमिल हुन सक्ने क्षमता छैन। जनताको यदि लिडर बन्ने चाहना छ भने हैन, जनता माझमा आफ्ना आफ्ना एजेन्डाहरू त राख्नु पर्ला नि, आफ्नो सोच विचार त राख्नु पर्ला नि हैन। जनता भेडा बाख्रा त होइन त यार, जनता भन्यो त्यतै जानुको लागि हैन। उसले चाहेको बेला मात्रै बोल्ने, अरू बेला नबोल्ने भने त्यो जनताहरू भेडा बाख्रा सम्झिया उसले भने क्या हैन। आजको युगमा हैन जनताहरू अवेर भइसकेका छ, उनीहरू सुन्न चाहन्छ, बुझ्न चाहन्छ, उनीहरूको सोच के छ, विचार के छ, भिजन के छ, राजनीतिक एजेन्डा के छ। यत्रो दुईवटा शक्तिशाली देशको बिचमा हामी छौँ। नयाँ नयाँ भनेको पार्टीहरूको वैदेशिक नीति कस्तो हुने, त्यो सबै मान्छेहरूले सुन्न चाहन्छ नि, जान्न चाहन्छ नि। जसरी आज हर्क साम्पाङको नेपाल श्रम संस्कृति पार्टीले आफ्ना एजेन्डाहरू, आफ्ना राजनीतिक मुद्दाहरू हैन एउटा घोषणापत्र बनाएर जनताहरूमा बाँडिराखेको छ, जनताहरूलाई चाहिँ कन्भिन्स गरिराखेको छ, त्यस्तै गरिकन अरू पार्टीहरूले पनि गर्नु पर्यो नि भन्ने मान्यता राख्छु क्या म। नेपाली जनताहरूले एउटा कुरा एकदम मनन गर्नुपर्ने कुरा के हो भने, जसरी आज हर्क साम्पाङलाई धेरैजसो मान्छेहरूले लखेटिराखेको छ, खिसीट्युरी गरिराखेको छ, अपहेलना गरिराखेको छ, अपमान गरिराखेको छ हैन। कैयौँ मान्छेहरूले तपाईँको जातीय पार्टी भनेर हैन कस्तो होच्याएर बोलिराखेको छ। तर एक दिन यस्तो आउँछ हेर्नुहोस् हैन, जसरी अस्ति जेनजीको आन्दोलनपछि हर्क साम्पाङले म प्रधानमन्त्री बन्छु, यो देशको नेतृत्व मैले लिन्छु भन्दै गर्दाखेरि जसरी चाहिँ खिसिट्युरी गरे, जसरी चाहिँ अपहेलना गरे, जसरी चाहिँ तपाईँको अपमान गरे, अब अहिले पछुताइराखेको छ। जो मान्छेले दिएनन्, हुन दिएनन्, जो मान्छेले लखेटे त्यो बेलामा, अहिले तिनै मान्छेले भनिरहेछ हर्क साम्पाङ प्रधानमन्त्री भएको भए अहिलेको यो स्थिति आउने थिएन भनेर तिनै मान्छेले मिडियामा बोलेको देख्नुहुन्छ तपाईँहरू हैन। हो त्यसरी नै पछुताउने दिन चाहिँ नआओस् भन्छु क्या म चाहिँ। बेलैमा सोचौँ, टाइम छ, ढुक्क तरिकाले सोचौँ। हर्क साम्पाङको टिमले जित्यो भने यो देशलाई निकास र विकास दिने सन्दर्भमा विकल्पको पनि विकल्प भनेको हर्क साम्पाङको पार्टी हो जस्तो लाग्छ मलाई। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.